धरानको पानी खुवाउने मान्छे हो नि, त्यसले चाहिँ राम्रो काम गरेका थिए क्या ती बाल के भन्छ हर्क साम्पाङले कुनै बेला खुसी लागेको थियो क्या।
कुनै बेला तपाईँ समर्थक हुनुहुन्थ्यो,
अहिले पुरा त्यो जति कमाएको जति थियो नि त्यो माटीमा हाल्दैछ उसले, हो माटीमा हालेर पुर्दैछ।
अब के गर्ला कि भनेर। हो र? अन्त अहिले किन दुखी तपाईँ? तपाईँ किन दुखी?
होइन त्यो बालेनलाई किन चाहिन पर्यो त्यो काम गर्न लागेका मान्छेलाई राजीनामा कति उसले मागेर दिन्छ? जनताले माग्छ त्यसलाई चाहिने चाहियो भने भोलि बिहान जनता उठेर जान्छ। तर बालेनको विरुद्धमा चाहिँ तपाईँको जसले विरोध गर्छ नि अहिले त्यो भुस्या कुकुर हो,
बालेनको विरोध गर्ने भुस्या कुकुर हो।
भुस्या कुकुर हो, त्यसले त्यो आफै पतन भएर जाने, आफू सखाप हुने। अहिले हामीहरूका सामने सामने जसले विरोध गरेको छ ऊ मुन्टु तल गरेर हिँड्छन्। हामी त कडा बोल्छौँ नि, हेर्नुहोस् कि चाहिने बालेनलाई किन यसो भनेको तैँले, राणीका बानु, त्यसलाई त गाली गरेन हुन्छ क्या?
होइन, तपाईँले फेरि चाहिँ असिल बोल्नु भयो नि त, यो त भन्नु मिलेन नि।
होइन यो हामी जनता हो यार, त्यो प्रचण्डले त्यत्रा मान्छे मार्दा त अशुभ भएन, हामी त बोलेको मात्रै हो, यो एउटा माखो मारेको छैन। त बालेनको विरुद्धमा जाने होला, राणीया बानलाई हामी छोड्दैनौँ क्या?
होइन, त्यसो भन्नु मिल्दैन तपाईँले।
होइन नमिले नमिलिरहेको छु, मान्छे मारेर आउने होला त्यहाँ सबै। अहिले मात्रै हो मान्छे मारेका त्यहाँ नगएका, नत्र पहिला मान्छे मारेर आएका त सदनमा थिए।
प्रचण्डवाद त छ नि त अहिले पनि अभिभावक भएर।
प्रचण्ड जहाँबाट जितेको थियो उहीँ जाओस्, हाम्रो यहाँ नेपालमा जरुरी छैन। टोपी लगाएको छ नेपाली, काम गर्छ विदेशीको।
होइन, तर बालेन शाहले चाहिँ कालो चस्मा कालो कोट लाएर दौरा सुरुवाल लाएन ढाका टोपी लाएन भनेर विरोध गरेका छन् नि त।
होइन कोटै खोलेर हिँडे पनि उसलाई खुसी छ, राम्रो काम गर्ने मान्छेलाई। टाई लगाएको छ, नेपाली कपडा लगाएको छ, काम विदेशीको गरेको छ, त्यो हुन्छ?
दौरा सुरुवाल लाएर पनि यहाँ चाहिँ दलाली गरे, माफियागिरी गरे, भ्रष्टाचार गरे,
देशै बेच्न चाहिँ एमसिसी पास गर्ने अनि एसपिपी पास गर्ने, दौरा सुरुवाल लाउने, नेपाली टोपी लाउने, नेपाली बात गर्ने, अनि त्यहाँबाट नेपाली नेपाल बेच्ने, त्यो हुन्छ।
महाकाली बेच्ने, गोली बन्दुक खाने।
उसले कपडा नलाए पनि हामी मानिदिन्छौँ।
बालेन शाहलाई मान्ने
त्यो उसले आफ्नो काम गरेको छ। कसैले विरोध गर्यो भने मान्छेले यो कहाँ खान्छ हेर्नुहोस्, थप्पड खान्छ।
खान्छ, तपाईँ ठोक्ने हो।
हामीहरू त अब प्रचण्डसितको रहेछु म, बुढो भइहालियो, प्रचण्डभन्दा जेठो रहेछु, अब ओलीभन्दा अलिक सानो है, त यिनीहरू सबै घुसिया रहेछन् हेर्नुहोस्।
सबै घुस्या।
ए पुरै थाहा पाइयो हेर्नुहोस्।
तर संसदमा बालेन बोलेनन् भनेका छन् नि त, खोज्या खोज्यै छन् हर्क साम्पाङले।
होइन त्यो म अहिले भने नि अघि नै।